गरेर हुने पनि केही होइन, होइन? यहाँ पब्लिकले कसरी ब्यालेन्स गर्नुहुन्छ भन्ने कुरामा डिपेन्ड हुन्छ। वास्तविकता के हो, रियालिटी के हो, होइन, भन्ने कुरालाई चाहिँ बुझेर त्यो चिजलाई चाहिँ अब हुन्छ नि, हरेक ठाउँमा कमेन्ट गर्दा, भिडियो पोस्ट गर्दा चाहिँ सोचेर गरिदिनु भन्छु, त्यति हो।
अब दर्शकहरू त भित्र बुझ्नतिर लाग्नुहुन्न, बाहिर फोटोमा जे देख्यो त्यसकै आधारमा जज भनौँ न, त्यो खालको जजमेन्ट भइरहेछ, प्रतिक्रिया धेरै नकारात्मक छ तपाईँप्रति।
हजुर,
भनेपछि कस्तो मेन्टल्ली कस्तो खालको असर भोगिरहनु भएको छ, के छ?
अब कस्तो हुन्छ भने प्रतिक्रियाकै कुरा गर्दाखेरि चाहिँ अब हो मैले गल्ती गरेँ होइन, गल्ती गरेको कुरालाई अब गल्तीको कुरालाई माफी माग्नुपर्छ, त्यसमा म क्षमा प्रार्थी छु। तर खास अब त्यहाँनिर यो संस्कृति भङ्ग गरौँ, त्यहाँनिर चाहिँ एउटा भल्गर टाइपले चाहिँ यो असार 15 मनाउँ, यसलाई चाहिँ नराम्रो विकृति फैलाउँ, सामाजिक सञ्जालमा ल्याउँ भन्ने एउटा इन्टेन्सनै होइन। त्यहाँ दोहोरी गाउने क्रममा चाहिँ ल रेस्लर आयो, ल रेस्लरलाई लडाउँ भन्ने क्रममा चाहिँ दुईजना लड्दाखेरि चाहिँ अब छत्र भाइले मलाई पछार्यो, मैले उसलाई पछारेँ, त्यो कुराहरू चाहिँ आपसमा चल्यो।
थिएन।
ऊ र म एउटा दाजुभाइ पनि दिदीभाइ पनि भएको कारणले अलिकति कम्फर्ट भयो। म कोही परपुरुषसँग गएर त्यसरी खेतमा लडेको पनि होइन, त्यत्रो पब्लिक पनि हुनुहुन्छ त्यहाँ देख्ने होइन। अब एउटाचोटि इन्द्राणी कार्यक्रम सरर हेऱ्यो भने थाहा हुन्छ त्यहाँ कस्तो भएको थियो भनेर।
तर नर्मल्ली त्यो खालको विकृति चाहिँ अब त्यहाँ गएर गर्नु हुँदैन थियो भन्ने चाहिँ रियलाइज गरिसक्नुभयो। एक किसिमको अलिकति गल्ती भयो कि चाहिँ रियलाइज भयो?
होइन, यस्तो हो नि त, धानमा हिलो खेलिहाल्छन्, धान रोप्दा हिलो सबैले खेल्छन्, मैले पनि खेलेँ, त्यहाँ हजारौँले खेले, सबैले खेले होइन। तर म एउटा रेस्लर भएको कारणले गर्दाखेरि त्यहाँनिर अलिकति फरक तरिकाले हामी चाहिँ रेस्लिङ खेलियो त्यहाँनिर होइन। अब त्यो अलिकति अब होला मिस्टेक भयो, त्यो कुरालाई म क्षमा प्रार्थी छु। तर त्यो संस्कारलाई नै त्यो भङ्ग गरौँ भन्ने धारणा त होइन नि त, त्यो थिएन नि त।
त्यो थिएन, बिल्कुल थिएन।
त्यहाँ त हजारौँजना मान्छे हेर्ने पनि त हुनुहुन्थ्यो। इफ मैले गल्ती गरेँ भए जुरेली तिमीले गल्ती गर्यो, ल तिमीले यस्तो गर्नु हुँदैन थियो भनेर त्यो चिज त्यहीँबाट पनि त हामीले आउट गर्न दिँदैन थियौँ नि त।
त्यही त, तपाईँले अहिलेसम्म रेस्लिङ खेलेर एउटा महिलाले जुन कार्य गरेर देखाइरहनु भएको छ त्यो कार्यले चिनिन सक्नु भएको थिएन भनेपछि अहिले यो एउटा सानो फोटोको कारणले अहिले यतिको सामाजिक सञ्जालमा आइरहनु भएको छ, एक किसिमले फाइदै पनि भयो जस्तो लाग्छ, किनकि तपाईँले चिन्नु जरुरी थियो नि त दर्शकले।
होइन, त्यस्तो होइन। सबै मान्छेको चिनिने एउटा फरक किसिम हुन्छ, फरक धारणा हुन्छ। कसैलाई सामाजिक सञ्जालमा गलत तरिकाले भाइरल भइहाल्यो, चिनिहाल्यो भन्ने कुरा हुन्छ।
हजुर
एक किसिमले अस्मिता जुरेली फिमेल रेस्लर भनेपछि नेपालमा नचिन्ने मान्छेहरू कमै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर,
एउटा भाइरल र एउटा राम्रो तरिकाले एउटा राम्रो स्टारले चिनिएको मान्छेमा फरक पर्छ। म एउटा राम्रो तरिकाले समाजमा चिनिएको व्यक्ति हो, सायद तपाईँले मलाई चिन्नु भएन होला, त्यो तपाईँको कमी कमजोरी हो, बुझ्नुभयो।
भनेपछि दुःखी हुनुहुन्छ। हजुर।
मेरो एउटा रेस्लिङ लगभग 7.7 मिलियन छ। 7.7 मिलियन हुँदा मलाई कतिजना व्यक्तिले चिन्यो होला त? मेरो रेस्लिङ कतिजनाले हेऱ्यो होला नि त? मेरो रेस्लिङ त होइन मिलियन मिलियन भ्यू छ युट्युबमा, हेर्नुहोस्।
तर अहिले जुन रूपमा आम दर्शकले चिन्नु,
मैले त्यत्रो कुल खानदान जस्तो त्यस्तो हिट सिरियल दिएको छु होइन, मैले त्यत्रो चाहिँ मैले म्युजिक भिडियोहरू निकालिरहेको छु। तपाईँले मेरो बारेमा स्टडी गर्नु भएन होला, तपाईँले मलाई चिन्नु भएन होला, तर चिन्ने व्यक्तिले त चिन्नु भएको नि त। सर्टेन ठाउँमा त मलाई त राम्रो तरिकाले चिन्नु भएको छ होइन।
तर केही अडियन्स प्लस हुनुभएको हो यो कारणले गर्दाखेरि?
अडियन्सको कुरा गर्ने भन्दा यहाँनिर त राम्रो चिजलाई त फोकसै हुँदैन। हिजोको दिनमा मैले कति राम्रो काम गरेँ होला होइन, कति राम्रो काम गरेको छु एउटा
मैले जोड्न खोजेको कुरा यहीँ, राम्रो कामले गर्दा यतिले यो हिसाबले आउनु भएको थिएन, चिन्नु भएन, चिन्नु भएको थियो होला, तर केही अडियन्स चाहिँ प्लस हुनुभएको, नचिनेको दर्शकहरूले तपाईँलाई चिन्नु भएको यही फोटोको कारणले।
होइन। यस्तो हुन्छ, अब हाम्रो सामाजिक सञ्जालमा कस्तो छ भनेदेखि राम्रो चिजलाई चाहिँ फोकस नगर्ने, नराम्रो चिजलाई चाहिँ इभन तपाईँ पनि म पनि, तपाईँले पनि हिजो मेरो बारेमा स्टडी गरेर मसँग इन्टरभ्यू लिन त आउनु भएको थिएन।
एक्ज्याक्टली, थिएन थिएन, एक्ज्याक्ट
तपाईँ त एउटा नेपालको महिला रेस्लर जस्तो, तपाईँ जस्तो खेलाडी मान्छे ल तपाईँले चाहिँ केही बोलिदिनु पऱ्यो, यत्रो महिलाहरूलाई मोटिभेट गरिरहनु भएको छ, यत्रो नेपाल जस्तो ठाउँमा चाहिँ यस्तो सङ्घर्ष गरेर तपाईँहरूले यत्रो महिला रेस्लिङ खोल्नु भएको छ, यत्रो महिलाहरू खडा गर्नु भएको छ, खोइ त त्यसको बारेमा तपाईँ पनि बोल्न आउनु भएको थिएन हिजो होइन। भनेपछि आज यही कुराले त तपाईँ मसँग बोल्न आउनुभयो भनेपछि तपाईँ हामीमै गल्ती कमी कमजोरी छ नि।
भनेको
यो कमी कमजोरी कहिलेसम्म बनाउने हामीले?
एकदम त्यही त।
यो कमी कमजोरी भित्रबाट राम्रो काम गरेको मान्छेलाई खोजी खोजी सामाजिक सञ्जालमा ल्याउँ, ताकि त्यस्ता व्यक्तिलाई अझै राम्रो काम गरेर मोटिभेट गरौँ।
तर अहिले
तर नराम्रो कामलाई चाहिँ यसरी आएर चाहिँ मान्छेलाई चाहिँ झन् मनस्थिति घटाउने।
यो नराम्रो कुरा छिटो बिक्नुको कारण चाहिँ दर्शकमा छिटो आइदिनुको चाहिँ मेन रिजन चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो मेन रिजन भनेको यस्तै हाम्रै जस्तो च्यानल, युट्युब च्यानल होइन, हामी जस्तै व्यक्ति भएर हो। किनकि हामीले यो चिजलाई जति फैलायो त्यति फैलिरहेछ। अब मलाई यो खास यसरी यो चिजहरू बोल्न मनै छैन होइन, बोल्न मनै छैन। तर अब म यहाँ अब बोलिरहनु परेछ, अब किनकि नबोलाउँ पनि धर्छैन, अब बोलाउँ पनि यो चिज झन् झन् फैलिरहेछ।
दर्शकलाई बुझाउन जरुरी छ नि त वास्तविक कुरा।
तपाईँको युट्युब च्यानलमा 1 लाखजना जोडिनु भएको होला, अर्कोको युट्युबमा 1 लाखजना जोडिनु भएको होला। त्यो जोडिँदै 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 के भयो, थोपा थोपा भएर सागर भयो, सागर बन्ने क्रममा समुद्र भयो। यो कुरा पनि त्यस्तै भइदियो।
पहिला मैले एउटा कुरा जोड्न चाहेँ, पहिला हाम्रो कृषि मन्त्री पनि यही असार 15 को काण्डमा जोडिनु भएको थियो।
हजुर,
अहिले त्योभन्दा बढी तपाईँ भाइरल हुनुभएको छ, किन एउटा महिला भएर चाहिँ धेरै पेल्या हो कि के लाग्छ यसमा?
यस्तो हुन्छ हाम्रो नेपाली।
हाम्रो कृषि मन्त्रीको नि अलिकति गलत हरकत देखिएको थियो भिडियोमा, ती भिडियोहरू नि पुराना भिडियोहरू नि अहिले टिकटकमा सोसियल मिडियामा आइरहेको छन्, तर त्योभन्दा।
एउटा त्यो सिरियलै सुटिङ गरेको थियो भने, एउटा मुभी सुटिङ गरेको थियो भने, एउटा सर्ट मुभी थियो भने यो किसिमले आउँदैन थियो भन्ने कुरा त त्यही खालको हुन्थ्यो।
आउँदैन थियो, आउँदैन।
अहिले चाहिँ यसरी आइदियो।
त्यो चाहिँ सामाजिक सञ्जालमा पोजिटिभ भाइब्स भयो, एउटा सिरियलदेखि लिएर मुभीदेखि लिएर यस्ता खेल्ने काम भनेको चाहिँ मान्छेको लागि पोजिटिभ कुरा भयो। पोजिटिभ कुरा मान्छेले कहिले पनि हेर्दैन। अब यो चाहिँ भनेको के नेगेटिभ, यसले चाहिँ नेगेटिभ भाइरस भनेको चाँडै जान्छ कि मान्छेलाई। यो भाइरस भनेको चाहिँ जस्तो कोरोना भाइरस जस्तै यो कुरालाई पनि फैलाइराखेको छ कि मान्छेले। मान्छेले सेनिटाइजर मास्क लगाए जस्तो गर्ने, त्यही पनि अबुवाज गर्ने हिँड्ने
यो भाइरल हुनुप्रति तपाईँको आपत्ति, यो भाइरल गराउनु, यो प्रति दुखेसो को प्रति पोख्न चाहनुहुन्छ?
होइन। फेरि म तिनीहरूसँग न्याय माग्न जाने, तिनीहरूसँग झुक्ने, अँ हुँदैन, त्यस्तो हुँदैन। यहाँ भनेको कि त डिप्रेसन, कि त सुसाइड, कि त तपाईँ एक एकजनासँग लड्नु पऱ्यो। तर जो तिनै व्यक्तिले उडाइरहेछन्, जो सम्बन्धित निकायमा छन् यहाँ, तिनै व्यक्तिहरूले दुई चारजना व्यक्तिले ल यो कुरालाई चाहिँ अगाडि नबढाउँ, रमाइलो हो, ल यस्तो कुरालाई चाहिँ धेरै गर्नु हुँदैन भनेर दुई चारजना राम्रोसँग बोलेर सक्यो त यो कुरा, त्यहीँनिर सक्यो त। एकजनाले भिडियो हाल्यो, कसैले लाइक नगर्दै भएन, कसैले कमेन्ट नगर्दै भएन, भिडियो नहाल्दै हुँदैन थियो।
त्यो भिडियो नै नहाल्दा चाहिँ के हुन्थ्यो? हालियो किन? कि रमाइलो गरियो तपाईँहरूले, रमाइलो गर्नु।
त्यही त भन्नुहोस् त, नहालिदिएको भए हुँदैन थियो, नहालिदिएको भए हुँदैन थियो, त्यो नहेरिदिएको भए हुँदैन थियो, त्यो चिजलाई पोजिटिभ तरिकाले सबै मान्छेले पोजिटिभ तरिकाले हेर्दै भए हुँदैन थियो, हुन्थ्यो नि त। तर त्यो जानी जानी गरेको छैन भनेदेखि मैले सम्बन्धित यहाँ न्याय माग्ने कोसँग जाने? न्याय चाहिँ कोसँग माग्ने, कसलाई न्याय माग्ने? कोही पनि छैन। कि त आफ्नो लागि आफै लड्ने हो कि त मर्ने हो।
भनेपछि तपाईँको एक्लो लडाइँ।
नेपालमा भनेको त्यस्तो छ, यहाँ भनेको त्यस्तै हो, अरू केही पनि छैन।
यसमा चाहिँ हाम्रो छत्रजीको चाहिँ प्रतिक्रिया के छ? तपाईँहरूको अहिले कुरा भएको छ कि छैन?
छत्र भाइसँग मेरो कुरा भइरहेछ, ऊ एकदमै टेन्सनमा छ, ऊ खास भन्यो भने बोल्न सक्ने अवस्थामा पनि छैन, एक किसिमले ऊ डिप्रेसनमा छ अहिले होइन। उसलाई एकदमै तनाव छ, तनाव भएको छ। हिजोको दिनमा उसले चाहिँ इन्द्रेणीमा कार्यक्रममा त्यत्रो योगदान दिएको थियो। उसले हिजो यसो केही रमाइलो गर्ने बित्तिकै उसको म दिदी भएको कारणले ऊ मसँग अलिकति कम्फर्टेबल भएको, तर त्यही कुरालाई लिएर यहाँ यसरी बोलिरहेछ बिचरा, उसकोलाई एकदमै नराम्रो लागिरहेछ। म त ऊभन्दा त कता कता स्ट्रङ भएर यसरी बोलिरहेको छु नि त, म त लडिरहेको छु नि त, उसँग त त्यो पनि क्षमता छैन यहाँ त, उसको त त्यति क्षमता पनि खाइसक्यो क्या यहाँ त मान्छेले।
एक्ज्याक्टली,
त्यो कारणले गर्दा अब एकदमै टेन्सनमा छ बिचरा, उसलाई टेन्सन नलिऊ, यस्तै हो, ठिकै छ।
फेस गर्न सक्नुपर्छ, यसलाई चाहिँ क्लियर गराउन पर्यो अडियन्स सामु चाहिँ।
यो चिजलाई सामना गरेर अगाडि बढ्न सकियो भनेदेखि लाइफमा धेरै कुराहरू सिकिन्छ होइन। र यहाँनिर चाहिँ राम्रो काम गर्नु राम्रो कि नराम्रो काम गर्नु राम्रो भन्ने कुरा पनि सिकेँ मैले होइन।
नराम्रो गरेर छिटो आइँदो रहेछ अगाडि।